सङ्क्रमणमा के हुन्छ, अस्थिरता हुन्छ, अस्थिरतामा हाट्टहुट्ट पदमा पुगौँ लुटिहालौँ भन्ने हुँदो रहेछ। यसरी यो कुशासनको जरा चाहिँ गाडिँदै गाडिँदै र झाँगिँदै पनि गयो, फैलँदै पनि गयो। त्यसैले हामी रिसाएको यो आक्रोश चाहिँ पछिल्लो चरणमा यो सामूहिक रूपमा विस्फोट भयो। यद्यपि यसको आह्वान, यसको अग्रसरता अहिलेको नवयुवा पुस्ताहरू, युवा युवा भन्थ्यौँ हामी, युवाभित्रको पनि सबसे नवयुवा पुस्ताहरूको आह्वानमा भएको हो। पहिलो दिन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासन भ्रष्टाचार विरोधी अभियानबाट सुरु भएको भदौ 23 गतेको जुन नरसंहार भयो, 19 जना कलिला भाइ बहिनीहरूलाई जसरी हत्या गरियो, त्यसपछि भोलिपल्ट त्यसले विभत्स रूप लिएर त्यो विस्फोटले नै अहिलेको जेन जि आन्दोलनको नाम ग्रहण गरेको छ र मुलुक एउटा अङ्ग्रेजी भाषामा भन्दाखेरि रप्चर, यो एउटा चाहिँ चर्केको छ, फुटेको छ र यसलाई अब सम्हालेर फेरि संवैधानिक कोर्सबाट नै मुलुकलाई अगाडि जानुपर्नेछ। र यहाँ डाक्टर तोसीमा हुनुहुन्छ, डाक्टर अच्युतम हुनुहुन्छ, उहाँहरूले पार्टीका विभिन्न कुराहरू राख्नुहुने नै छ। यहाँहरूले पनि धेरै जिज्ञासाहरू राख्नुभएको छ, उहाँहरूले स्पष्ट बनाउनु हुने नै छ। यो जिम्मेवारीमा बसेपछि के हुँदो रहेछ भने आज मेरो 12वटा बैठक छ, दिनभरि 12वटा बैठक छ, भ्याइ नभ्याइ छ। तर ललितपुर एक चाहिँ मलाई आउन मन लागिरहेको ठाउँ हो। तपाईँहरूले भन्नुहुन्छ ललितपुरमा पनि कर्णाली अटाएको छ भन्नुहुन्छ, म पनि तनहुँमा त्यही भन्छु। तनहुँमा पनि हाम्रो देवघाट, बन्दीपुर, आउखैरेनी जहाँबाट निर्वाचित भएँ, असाध्यै दुर्गम भेगहरू छन्। त्यसैले म बुझ्दछु यहाँ ललितपुरको कर्णाली भनेर। अघि म जनसङ्ख्या पनि हेर्दै थिएँ, ललितपुर महानगरपालिकामा करिब 3 लाख, महालक्ष्मीमा करिब 1 लाख,